समारोहका प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यू, आजको पुस्तकका लेखक माननीय उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू, मञ्चमा रहनुभएका नेतागण, समीक्षाको लागि आउनुभएका साथीहरू, समाजवादी पार्टीका सबै साथीहरू, उपस्थित हुनुभएका अग्रजहरू, मित्रहरू, पत्रकार बन्धुहरू, अब यो सानो जिम्मेवारी मैले पनि पाएँ। सामान्यतया आफ्नै मानिसहरू मात्रै भेला भएर आफ्नै मानिसद्वारा आफ्नो प्रशंसा गाथाको गुत्थी गाँच्ने प्रचलन भएको बीच म जस्तो एउटा बबुरोले पनि यति मौका पाउनु धन्य जस्तो लाग्छ। त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरूले पनि मौका पाउँछन्, सबै अरूहरू मरिसकेका छैनन् भन्ने सन्देश यसबाट जाने नै छ भन्ने मलाई लागेको छ। जहाँसम्म यो पुस्तकको कुरा छ, हाम्रो यादवजीसँग चाहिँ म 2046-47 को परिवर्तनदेखि नै लगातार सँगसँगै छु। त्यो बेलादेखि नै उहाँले एउटा बौद्धिक फाँटलाई चयन गर्नुभएको छ। दुर्भाग्यले सौभाग्यले पटक पटक मन्त्री हुनुहुन्छ, त्यो कुरा अर्कै हो। हुँदाहुँदै पनि लेख्ने पढ्ने कुरालाई उहाँले छोड्नु भएको छैन। अचम्मको कुरा हो, मन्त्रीले प्रधानमन्त्रीले पनि लेख्नु पढ्नु भनेको अकल्पनीय कुरा हो सामान्यतया हाम्रो देशमा। तर बहुतै कम मानिसहरूमध्ये जो बौद्धिक चिन्तन र राजनीतिक कुरालाई पनि सँगसँगै लिएर जानेमा उपेन्द्र यादवजी पनि पर्नुहुन्छ। यति ठुलो काम गर्नुभएकोमा प्रथम त म फेरि उहाँलाई यसको लागि अभिनन्दन गर्न चाहन्छु र यस पुस्तकको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। यो किताब जो उहाँले रचना गर्नुभएको छ, यसो हेर्दा सरसर्ती हेर्दाखेरि त यो विभिन्न पूर्व समयमा रचिएका लेख रचनाहरूको सङ्कलन जस्तो पनि लाग्छ। पछिल्लो पटक जो नयाँ शक्ति पार्टीसँग उहाँहरूको पार्टीगत एकता भयो त्यसपछि र त्योसँग जोडिएका डकुमेन्टहरू पनि यहाँ सामेल गर्ने यस्तो पनि त्यहाँ देखिन्छ। र यसलाई समष्टिमा हेर्दाखेरि यसको लेखनको विधि, यो फुटनोटिङको सिस्टम, अनुसन्धानको सिस्टम, यो कुरा भन्दा पनि सरस्वती उपेन्द्रजीलाई सबै विषयमा जे लाग्छ ती विषयहरूलाई एउटा किताबमा ल्याउँ भन्ने अभिप्राय त्यस्तो खालको लेखकीय हिसाब देखिन्छ। अब हामी अनुसन्धानको कोणबाट हेर्दाखेरि त त्यो कुरा अलिकति मिल्दैन नै भन्छौँ। त्यसको लागि च्याप्टराइजेसनको विधि होस्, फुटनोटिङको सिस्टम होस् र त्यसको तुलनात्मक अध्ययनको कुरा होस्, ती कुराहरू हुनुपर्छ भन्ने हामीहरू चाहन्छौँ। अब नेपालमा त पढे लेखेको मान्छे बहुला हुन्छ भन्छन् होइन। दुर्भाग्यले म पनि प्राडा भएँ। हुन त म टिके प्राडा पनि लडेरै भएको प्राडा हुँ, तैपनि शङ्का गर्छन् मान्छेहरू, यसको डिग्री नक्कली हो कि सक्कली हो कि के भइरहेछ भने जस्तो गर्छन्। अब तर त्यसो गर्दा गर्दै पनि हामीहरू चाहिँ त्यस्तो अपेक्षा गर्छौँ। फुटनोटिङ हुनुपर्छ, साइटिङ हुनुपर्छ, ल्याङ्ग्वेज हेरिनुपर्छ, त्यसको तुलनात्मक अध्ययन हुनुपर्छ, त्यसको विश्वसनीयता चाहिन्छ, जसले गर्दा अरू मानिसहरूले त्यो सामग्रीलाई रिफरेन्स म्याटरको रूपमा प्रयोग गर्नेछन् भोलि गएर। अन्ततः त्यो एउटा जीवन्त सामग्री बन्नेछ। जस्तो नेपालको पहिलो इतिहासै जो An Account of the Kingdom of Nepal भन्ने कर्कपेट्रीले 1811मा प्रकाशित गरेका थिए लन्डनबाट, त्यो नै नेपालको इतिहास लेखनको पहिलो सामग्री थियो। आज मैले त्यसलाई उद्धरण गर्ने 200 वर्षभन्दा बढी भयो, तर नेपालको इतिहास लेखनमा त्यो किताबलाई नटेकिकन कुनै अर्को किताब लेख्न सकिँदैन, कुनै अर्को इतिहासको रचना हुन सकिँदैन, किनभने उनीहरू एउटा विधिबाट जान्छन् भन्ने छ। त्यसकारण विधिलाई चाहिँ बढी नै महत्त्व दिइन्छ। त्यो विधि चाहिँ यहाँ अलिकति यथोचित नभएको भन्ने मेरो आफ्नो इम्प्रेसन यो पढ्दाखेरि भयो। लेख्दा लेख्दै सामग्री आउने अनि बिचमा परिशिष्टको सामग्रीमा समावेश गर्ने खालका म्याटरहरू पनि उछिटिएर आउने यस्तो खालको अभिप्राय त्यहाँ देखियो। त्यो कुरालाई छोड्ने हो भने उपेन्द्रजीको चाहिँ सुरुदेखि हाम्रो राज्य प्रणालीको जुन एकात्मक स्वरूप र असमावेशीयताको ढर्रालाई हामीले अवलम्बन गरेका हौँ, त्यसलाई आवाज दिने पछिल्लो मधेसको सबभन्दा जाज्वल्यमान नेता उहाँ हो भन्ने हाम्रो आफ्नो बुझाइ। मधेसका नेताहरूमध्ये अलि बढी निरपेक्षवादी पनि, अनिरपेक्षवादी, मधेसको मात्रै कुरा नगर्ने कि मधेसमा उभिएर राष्ट्रको कुरा गर्ने र सबै नेपालीहरूले गौरव गर्न सक्ने खालको मधेसको नेता भन्ने चाहिँ उपेन्द्र यादवजीप्रतिको हाम्रो आफ्नो दृष्टिकोण सुरुदेखि रहेर आएको छ। र मधेसको हुन त लामो समयदेखि मधेसको विषय नउठेको होइन, उठेकै हो। पछिल्लो पटक उहाँले एउटा नयाँ दिशा दिने जुन हिसाब गर्नुभयो, मधेस पहाडको कुरा हुन्छ कि भन्ने साह्रै ठुलो चिन्ता हामीलाई काठमाडौँमा बस्दा लागि पनि रहने गर्थ्यो। कति नेताहरू जो जातीय रूपमा अन्य रूपमा, हाम्रो यहाँ हेमराज राई हुनुहुन्छ, त्यहाँ अशोक राई पनि ठुलो यस समूहबाट नेता हुनुहुन्छ। हामी भोजपुरको कुरा गर्दाखेरि या त नारद मुनि थुलुङ होइन भने ध्यानबहादुर राईको नाम लिन्छौँ र समन्वयात्मक एउटा नेताहरूको प्रतीक तिनीहरूलाई मान्छौँ। तिनीहरूको छेउमा हामीहरू सुरक्षित अनुभूति गर्छौँ। ती ठाउँहरूमा यस्ता केही नेताहरू बनेका हुन्छन् समुदायको भित्रबाट पनि, त्यही खालको अनुभूति चाहिँ हामी उपेन्द्र यादवबाट ग्रहण गर्छौँ। त्यो आज हामीलाई चाहिएको छ, किनभने हामी विभिन्न जात जातिका हुँदाहुँदै पनि त्यो जातीय समुचित समानुपातिकताको प्रश्नमा हामीहरू चुकेको कुरा सत्य हो। हुँदाहुँदै पनि यो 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 घर सबैको घर, यो घरमा सबैको सुरक्षाको ग्यारेन्टी पहिलो एउटा विषय बन्ने र त्यो काम जसले गर्छ जुन समुदायको भए पनि त्यो नै सर्वप्रिय भएर जाने भन्ने कुरा जीवन्त सत्य जस्तो भएको उपेन्द्र यादवजीले ती सबै कुराहरू यहाँ समाविष्ट गर्नुभएको जस्तो मलाई यो पढ्दाखेरि अनुभूति भयो। जस्तो उहाँले चाहिँ यो एउटा पेज नम्बर 39 मा त्यो मलाई भन्नै मन लाग्यो, किनभने समय चाहिँ एकदम थोर भएको हुनाले त्यो सबै कुरालाई विस्तारमा त जान सकिने स्थिति पक्कै पनि भएन। जस्तो शिक्षा, स्वास्थ्य, सञ्चार, यातायातको क्षेत्रमा उल्लेखनीय परिवर्तनहरू आएका छन्, यसले नेपाली जनता र समाजको चेतना बढाएको छ। एउटा कुरा यो भन्दै विकास, नेपालमा विकास नहुनुका प्रमुख कारणमा राज्य समावेशी नहुनु हो भन्ने चाहिँ उहाँले निष्कर्ष जस्तो त्यो छ उहाँको। जातीय प्रश्नलाई हामीहरूले विश्वास नगर्दा नगर्दै पनि अलिकति सार्पली लिएर आउने नेता मध्येमा हाम्रो एउटा डाक्टर बाबुराम भट्टराई पनि हो, जो आज यहाँ हुनुहुन्छ। सुरुमा त हामीलाई त्यो कुरा विश्वास गर्न धेरै नै गाह्रो हुन्थ्यो, त्यस्तो कसरी हुन सक्छ र भन्ने कुरा। तर उहाँले निरन्तर रूपमा यो लेखनलाई अगाडि बढाउनु भयो र अहिले विकासका दृष्टिकोणले नेपालको एउटा व्याख्याता भन्ने इम्प्रेसन डाक्टर हर्क गुरुङपछि उहाँमा भन्ने लाग्छ मलाई। उहाँले बहुत कम मान्छेहरूलाई मान्नुहुन्थ्यो नेपालमा, त्यसमा एक नम्बरमा डाक्टर हर्क गुरुङ नै हुनुहुन्थ्यो। उहाँको मैले एउटा कार्यक्रम सुनेको थिएँ। अब कम्युनिस्टले त अरूलाई त्यसै पनि मान्दै मान्दैन, कम्युनिस्ट भनेको सोचै त्यस्तो हुन्छ, वर्गविरोधी सोच हुन्छ कम्युनिस्ट भनेको। कम्युनिस्टको विषयमा सबभन्दा जान्ने ऊ मात्रै हुन्छ र सबभन्दा महान ऊ मात्रै हुन्छ। तर बाबुराम भट्टराई चाहिँ यस्तो हो, उहाँले डाक्टर तर भन्दै उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने डाक्टर हर्क गुरुङलाई चाहिँ हामी सिरियसली हेर्छौँ है भन्नुभयो। हामी फेरि डाक्टर बाबुराम भट्टराईलाई हामी फेरि उहाँलाई पनि सिरियसली हेर्छौँ हामी, त्यस्तो छ। र यो एकले अर्कालाई सिरियसली र संवेदनशील जवाफदेहीपूर्ण तरिकाले हेर्ने विधिबाट नै नेपाली समाजभित्रका विविधताहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने स्कुल अफ थटको सार हो यो। र त्यो सारलाई बोकेर गम्भीर ढङ्गले हिँड्ने महत्त्वपूर्ण नेता मध्येमा उपेन्द्र यादवजी हो। र त्यस्तो महत्त्वपूर्ण व्यक्तिले आज यो किताब रचना गर्नुभएकोमा फेरि एकपल्ट बधाई दिएर एकदमै सीमित कुराहरू मात्रै, समय नभएको हुनाले, जस्तो पेज 22 मा एउटा कुरा मैले इङ्गित गरेको थिएँ। पेज 22 मा नेपालमा 101 जात जाति, 92 भाषा, 59 आदिवासी जनजाति र धार्मिक समुदाय छन् भनेर लेख्नु भएको छ यहाँ। यो 101 जात जाति र 92 भाषाभाषी भन्ने चाहिँ 58 सालको गणनाको भयो। 68 सालको गणना बदलिसकेको छ, जसअनुसार जात जातिको सङ्ख्या 125 पुगेको छ, भाषाभाषीको सङ्ख्या 123 पुगेको छ। 3 दिन अगाडिको तथ्याङ्क अनुसार यो 123 चाहिँ 129 भएको छ। नयाँ 6वटा भाषाहरू पत्ता लागेका छन्। नयाँ 6वटा भाषाहरू यहाँ किन परेन नि त म यो भन्दिनँ, किनभने 3 दिन अगाडिको विषय हो त्यो। तर 68को तथ्याङ्क यहाँ नहुनु चाहिँ असजिलो भयो। यो चाहिँ टिप्पणीको एउटा विषय हो, यो मिलाइनु पर्थ्यो मैले देख्दा, त्यो यहाँ छुट्यो। त्यसपछि पृष्ठ 18 मा एउटा कुरा मैले देखेँ, त्यहाँ एउटा कुरा के आयो भने यो 12 बुँदेलाई दिल्ली सम्झौता मात्रै भन्ने त्यहाँ त्यो देखियो। दिल्ली सम्झौता भनेको त 7 सालकै हो। यो यहाँ दोस्रो दिल्ली सम्झौता भनेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको, अथवा यसलाई 12 बुँदे नै भनिनु पर्थ्यो भन्ने लाग्यो। अब यो चाहिँ सरस्वती लेख्ने क्रममा त्यसरी भयो कि भन्ने लाग्यो। एउटा अर्को पनि विषय मैले देखेको थिएँ पेज नम्बर 99 मा, 99 मा। समय एकदम थोर भएको हुनाले मैले हिसाबसँग त बोल्न पाइनँ आज, होइन, हिसाबसँग मैले बोल्न पाइनँ, तैपनि यी केही यो पेज नम्बर 99 मा चाहिँ जुन यो लेखाइको च्याप्टराइजेसनको प्रक्रिया अलिकति भने जस्तो भएन, विसङ्गतिपूर्ण भयो भन्ने खालको जुन सुरुमा मैले विषय निवेदन गरेको थिएँ, पेज नम्बर 99मा गएर चाहिँ एकैचोटि टाउकामा केही नभनिकन उपेन्द्रजी सामाजिक क्रान्तिको सन्दर्भमा गान्धी, अम्बेडकर र लोहिया भन्ने एउटा आएको छ। त्यसलाई चाहिँ अध्यायमा राख्दा अथवा केही गर्दा अध्यायको कुनै एउटा पूरकको रूपमा राख्दाखेरि हुन्थ्यो कि भन्ने, अथवा यतापट्टि लोकतन्त्र र समाजवाद भन्नेमा यो कार्ल काउत्स्की, लियो ट्रट्स्की भन्ने जो 5-7 जना मानिसहरूको नाम दिएको छ, अथवा यो शीर्षक व्यवस्थापन गर्नेमा मात्रै त्रुटि भएको पनि हुनसक्छ, किनभने शीर्षकको अङ्क पनि माथि मिलेर आउनुपर्छ भन्ने हामी जो प्राडा भन्छन् नि, फेरि अनुसन्धाताहरूको एउटा दृष्टिकोण हुन्छ, त्यो कम्प्लेक्स यहाँ देखा पर्छ। यस्ता केही सामान्य कुराहरू त यसमा छन्, त्यसलाई मिलाउन सक्दाखेरि निकै नै राम्रो हुने हो। ती कुराहरू छुटिसकेपछि चाहिँ अब अन्त्यमा म आउँछु। यो पेज नम्बर 41मा सङ्घीय पार्टीको चरित्रको कुरा आएको छ र मेरो अन्तिम कुरा चाहिँ के भने यो समाजवादी लोकतन्त्र भन्ने विषय नै के हो भन्ने कुरा यो किताबको सार हो। त्यसले भन्दाखेरि अलमोस्ट यो किताबलाई मैले जहाँ बुझेको छु एउटा समन्वयात्मक क्लास क्यारेक्टर, समाजमा त विभिन्न किसिमको क्लास हुन्छ, एउटा एउटा क्लास लिएर जानुपर्छ भन्ने ध्येय आजसम्मको हो। यो अवधारणाले दिन खोजेको जोड चाहिँ किसान, मजदुर, बौद्धिक र माथिल्लो जो वर्ग हुन्छ ती सबै वर्गहरूलाई मिलाएर जुन शासन प्रणालीको परिकल्पना गर्न खोजेको छ अहिलेको दुनियाँले, त्यसको समष्टिगत एउटा अभ्यास नेपालमा हुनुपर्छ र त्यो चाहिँ समाजवादी पार्टीको नेतृत्वमा सम्भव छ। त्यसको लागि यो एउटा प्रारम्भिक दस्तावेज हो भन्ने आजको कार्यक्रमको अभिप्राय हो भन्ने मेरो आफ्नो बुझाइ छ। धेरै कुराहरू छुटे होला, समयले म त्यहाँ जान सक्दिनँ। फेरि एकपल्ट यो अवसरको लागि यति ठुल्ठुला व्यक्तिहरूको अगाडि मैले आफ्नो सानो भए पनि प्रस्तुति राख्न पाएँ, त्यसको लागि फेरि एकचोटि आयोजकहरूलाई धन्य भन्न चाहन्छु र म विश्राम लिन चाहन्छु। धन्यवाद।